आफै गीत गाएर आफै गाउनु नि त एकचोटि ल। प्रशिक्षक।
मजाले आफूले राम्रोसँग सिक्न चाहिँ अलि नभ्याएको जस्तो भइरहेछ। अनि त्यो त अरू अलिकति त बजाउने भइहाल्छ, यतिसम्म हुन पनि धेरै कुरा हो, धेरै ठुलो कुरा हो हाम्रो लागि होइन। अनि अब चाहिँ के भन्न चाहन्छु भने अब निवेदन पेस गरिएछ भने पनि आएछ भने अलि धेरै नै टाइम दिनु होला। निवेदन पेस गर्ने बेलामा चाहिँ अलि धेरै टाइम मागेर दिनु होला। अनि अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ अगाडि, अब मालिका गाउँपालिकादेखि पनि हेरिदिनु होला, त्यही आशा छ भन्ने।
हे नजाम भने माया कै मन फाटो, हे जाम हे नजाम भने
अभ्यास पूर्ण रूपमा पुरा भयो भने हामी जे ताल भन्छौँ, जे बोल भन्छौँ त्यो क्लियर रूपमा बजाउन सकिन्छ। अब यति कुराहरू, बेसिक कुराहरू भइसके पछाडि यहाँहरूले आफै पनि यहाँहरूसँग 5वटा मादल खरिद गरिएको छ। सहित यहाँ आफैसँग पनि केही मादलहरू छन्, यो मादलहरू पनि यहीँ रहला र यहाँहरूले समय भएको खण्डमा यहीँ आएर पनि, यही हलमा आएर पनि अलिकति केही सहभागीहरू अलिकति बढी जान्नुभएको छ, उहाँहरूलाई केही आइडिया थाहा छ, त्यो उहाँहरूसँग फेरि सबै बसेर पनि समन्वय गरेर सिक्न सक्नुहुन्छ। र केही कन्फ्युज भयो भने अहिलेको यो डिजिटल जमानामा फोन, वाट्सएप, मेसेन्जरहरूमा हामी साथी बनेर हामीले केही यहाँहरूलाई बोल कन्फ्युज भयो भने दिनेशलाई, मलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ।
देखि म यता बस्दिन, हे सक्यो भरै तालिम सक्दिन। हे आजदेखि सक्यो भरै तालिम सक्दिन।
दिनुहुनेछ र हाम्रो समाजमा आउने विभिन्न खालका सामाजिक कामहरू, विभिन्न सांस्कृतिक कामहरू र विभिन्न खालका आइलाग्ने कामहरूमा यसरी नै सक्रियता बढाएर यो मादल बजाउने काममा लैङ्गिकताको हिसाबले पुरुषले मात्रै जान्नुहुन्छ या प्रशिक्षकको रूपमा पनि यहाँ दुईजना पुरुष आएर सिकाउनु भएको छ। हिजो पनि कुरा उठेको थियो, महिला पनि हुनुहुन्थ्यो होला सिकाउने भन्ने कुरा पनि आएको छ। तर अझैसम्म पनि हामी लिङ्गको आधारमा महिलाहरू पछि नै छौँ र यसरी प्रशिक्षकको रूपमा तालिम सिकाउन सक्ने अवस्थामा हामी पुगेको छैनौँ कि भन्ने महसुस चाहिँ हाम्रो दुई दुईजना प्रशिक्षक पुरुष नै आएर सिकाउनु परेको अवस्थाले पनि देखाइरहेको छ।
रुनी हो मरे माटै मुनि हो, किन रुनी, किन रुनी हो।
बाजा बजाउँदा चाहिँ सरस्वती जाग्ने के के मान्छे पनि आउँछन् हेर्नुहोस् है। त्यस कारणले गर्दा चाहिँ अब त्यसलाई चाहिँ कसरी चाहिँ अब त्यसलाई अब फेरि सन्चो बनाउने, कोही काम्ने मान्छे नै हुन्छ नि त, मादल बज्दाखेरि त काम्ने मान्छे नै हुन्छ नि, त्यसलाई कसरी ती कुराहरू पनि अब सिक्न जरुरी छ होइन। अब यो तालिम त भर्खर भर्खर यो मादल बजाउने तालिम चल्न लागेर धेरै लागेन। यो त कस्तो भयो भने यो पुर्ख्यौली उसबाट सिक्दै सिक्दै आउने कुरा हेर्नुहोस्। अब यो विभिन्न चाहिँ अब गीतहरू विभिन्न सन्दर्भमा चाहिँ नाच्ने गाउँदै गर्दा सिक्दै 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 आउने हेर्नुहोस्। र अलिकति चाहिँ आधुनिक चाहिँ तपाईँले सिक्नु भएको छ होइन। अनि यसलाई चाहिँ अब अझै राम्रो बनाउने हो भने पुगेन भने अब हामी पालिकाले बजेटको व्यवस्था गर्छौँ होइन। जस्तै उताको आमा समूह, यहाँको आमा समूह, तलको आमा समूहलाई एउटा सेन्टर पार्नुहोस् होइन। अनि बजेटको व्यवस्था गर्छु म होइन। अनि त्यो तालिम सिक्दाखेरि त्यो प्रशिक्षकलाई मात्र होइन कि त्यो बजाउने मान्छेलाई पनि त्यो भत्ताको व्यवस्था गर्ने गरी क्या। जस्तै के अरे दिनभरि काम त जान्छ नि त।
ल सहजीकरण गरिदिनु नि त।